रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
परमेश्वर शक्तिशाली रूपमा लड्नुहुन्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हाम्रो अब्बा पिताको बारेमा एउटा राम्रो कुरा लिएर आएकी छु। हो, हाम्रा अब्बा स्वर्गका पिता, जो आफ्ना सन्तानहरूले हरेक दिन सामना गर्ने आत्मिक युद्धहरूमा पूर्ण रूपमा समर्पित हुनुहुन्छ। परमेश्वर एक योद्धा हुनुहुन्छ, एक पिता योद्धा जो आफ्ना सन्तानहरू तपाईँ र मेरो लागि कठिनता साथ लड्नुहुन्छ। र जब म कुनै कठोर आत्मिक लडाईँमा हुन्छु, प्रायःजसो ती कष्टप्रद दुष्ट आत्माहरूका विरुद्धमा जसले मलाई सताइरहन्छन्, जस्तै निराशाका सताउने आत्माहरू, झुट बोल्ने आत्माहरू वा बितेका पापहरूमाथि झुटा दोषका विरुद्धमा लड्नु, जुन पापहरू क्षमा भइसकेका छन् र बिर्सिएका छन् भन्ने मलाई थाहा छ। जब ती लडाईँहरू मेरो हृदयमा उग्र हुन थाल्छन्, जब आत्मिक गोलीहरू मेरो छेउबाट उठ्न थाल्छन्, म मेरो अब्बा पिता, स्वर्गीय पिता योद्धालाई पुकार्छु। मलाई थाहा छ शत्रुले विभाजन गरेर जित्न खोज्नेछ, उसले मलाई यसोबाट अलग गर्न खोज्नेछ। मलाई यस्तो सोच्न प्रलोभन दिनेछ कि परमेश्वर कतै टाढा धेरै आज्ञाकारी क्रिस्चियनहरूको प्रार्थना सुनिरहनु भएको छ वा उहाँ अरू कसैको सम्बन्ध विच्छेदलाई मिलाउनमा व्यस्त हुनुहुन्छ वा परमेश्वर मध्यपूर्वमा बाइबलको भविष्यवाणी पूरा गर्नमा व्यस्त हुनुहुन्छ। तर त्यो झुट हो भनेर मलाई राम्रोसँग थाहा छ। त्यसैले म भजन सङ्ग्रह 143 लिएर आउँछु र जोड दिएर प्रार्थना गर्छु। हे परमप्रभु, तपाईँको कृपामा मेरा शत्रुहरूलाई समाप्त गरिदिनुहोस् र मेरो प्राणको विरुद्धमा हुने सबैलाई नष्ट गरिदिनुहोस्, किनकि म तपाईँको सेवक हुँ। मलाई त्यो पद खुब मनपर्छ, किनभने भजनका लेखकले केवल पलिस्तीहरू, अमालेकीहरू वा मिद्यानीहरूको बारेमा मात्र कुरा गरिरहेका छैनन्। उहाँ ती सबै मूर्तिपूजक राष्ट्रहरूका पिता शैतान आफै, शैतान र उसका दयनीय दासहरूको बारेमा कुरा गर्दै हुनुहुन्छ। र यो कति सान्त्वनादायी, कति प्रोत्साहनजनक, कति अचम्मको रूपमा आश्वस्त पार्ने कुरा हो कि हाम्रो स्वर्गका पिता, हाम्रो पिता योद्धा, जब हामी उहाँलाई पुकार्छौँ तब तुरुन्तै हामी सँगै युद्धको मैदानमा आइहाल्नुहुन्छ। हामीले केवल पुकार्नु आवश्यक छ र उहाँ हाम्रो अगाडि जानुहुन्छ। उहाँले शत्रुलाई परास्त गर्ने प्रहार गर्नुहुन्छ। र किन गर्नुहुन्न र? उहाँ सबै करुणाका पिता हुनुहुन्छ, तपाईँका पिता, तपाईँको ड्याडी, तपाईँको रक्षक। र तपाईँ निराश र दबिएको महसुस गर्दा उहाँले तपाईँलाई कसरी प्रेम गर्नुहुन्छ र तपाईँको लागि लड्नुहुन्छ त्यो सुन्नुहोस्। जकरिया अध्याय 2 पद 8 र 9 मा मलाई यो मनपर्छ। परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, जसले तिमीलाई छुन्छ त्यसले मेरो आँखाको नानीलाई छुन्छ। म निश्चय नै तिनीहरूको विरुद्धमा मेरो हात उठाउनेछु। मलाई त्यो मनपर्छ। नयाँ जीवन अनुवाद अर्थात् न्यू लिभिङ ट्रान्सलेसनले यसलाई यसरी भन्छ, जसले मलाई हानि पुर्याउँछ उसले मेरो सबैभन्दा बहुमूल्य सम्पत्तिलाई हानि पुर्याउँछ। म तिनीहरूलाई कुचल्नका लागि मेरो मुठी उठाउनेछु। र सन्देश पुनर्लेखन अर्थात् म्यासेज प्याराफ्रेजले यसलाई यसरी राख्छ। परमेश्वर भन्नुहुन्छ, जसले तिमीलाई हिर्काउँछ त्यसले मलाई हिर्काउँछ, मेरो नाकबाट रगत बगाउँछ र मेरो आँखा कालो पार्छ, तिनीहरूलाई नाङ्गे पारेर बाहिर फालिनेछ। वाह, कस्तो उग्र वफादारी र सुरक्षाको चित्रण। परमेश्वर नै हुनुहुन्छ जसले तपाईँको लागि हरेक युद्ध लड्नुहुन्छ। तपाईँ असीमित प्रेम पाउनुभएको व्यक्ति हुनुहुन्छ र तपाईँले कहिल्यै एक्लै कुनै युद्धको सामना गर्नु पर्दैन। हेर्नुहोस्, तपाईँ र म दुवै जान्दछौँ कि आत्मिक युद्ध झन्झन कठिन र उग्र हुँदै गइरहेको छ। यो झन्झन प्रचण्ड र गम्भीर हुँदै गइरहेको छ। कहिलेकाहीँ यस्तो लाग्छ कि अन्धकारका सबै शक्तिहरू तपाईँको विरुद्धमा खडा भएका छन्, होइन र? र हो, तपाईँ सजिलै त्यो जालमा फस्नुहुन्छ जसले तपाईलाई भन्छ कि परमेश्वर कति टाढा हुनुहुन्छ, उहाँलाई वास्ता छैन र उहाँ तपाईको सङ्घर्षहरूमा त्यति चासो राख्नुहुन्न। खैर, जब तपाई दोषभाव, प्रलोभन, गुनासो गर्ने आत्मा वा स्वार्थीपनसँग लड्दै हुनुहुन्छ, जब तपाई घमण्ड र आत्मा महत्त्वको विरुद्ध सङ्घर्ष गर्दै हुनुहुन्छ, जब तपाई यी लडाईँ लड्नुहुन्छ, ती असल लडाईँ नै लड्दै हुनुहुन्छ र कुनै पनि पापको विरुद्धको लडाईँ साँच्चै राम्रो लडाईँ हो। तब सम्झनुहोस्, परमेश्वरले आफ्ना पन्जा लगाइसक्नु भएको छ, किनभने तपाई उहाँका आँखाको नानी हुनुहुन्छ र जसले तपाईको विरुद्ध हात उठाउने प्रयास गर्छ त्यो अन्धकारमय दुष्ट आत्मा, तिनीहरूले तपाईको स्वर्गीय पिताबाट कडा प्रहारको अनुभव गर्नेछन्। किनकि जकरियाका परमेश्वर, तपाईका परमेश्वर एक योद्धा हुनुहुन्छ, एक योद्धा जसले तपाईको विरोधीलाई निमिट्यान्न पार्न मन पराउनुहुन्छ। त्यसैले उहाँमाथि मात्र भरोसा गर्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।